खुइलीलाई जङ्की केटो चाहिने। यो काठमाडौँको बजारैमा कति ठुलो ऐना, फर्की फर्की नैल खुइली तेरो बुढो होइन। यो भेट कहाँ हुन्छ र मौका नछुई।
हे यस्ता फुच्छा फुच्छी, हे बच्चासँग पिरती लाएन, अनुहार हेर्दै केही फिलिङ्स आएन।
थाहा छ मलाई।
दर्शकबिन, पछिल्लो समय गीत सङ्गीतमा निकै नै चर्चित र निकै नै भाइरल बाल गायक विराज गन्धर्व र नबिना तथा खुइलीबाट पछिल्लो समय आफू निकै नै परिचित हुन सफल भएका हास्य कलाकार खुइली र गायक विराज गन्धर्वको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियोलाई पुरा हेरेर र सुनेर अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका नबिनाले गायक विराज गन्धर्वसँग पछिल्लो समय निकै नै कडा शब्दमा लाइभ दोहोरी गाएको र आफू हास्य कलाकार मात्रै नभएर आफू एउटा कडा लाइभ दोहोरी गाउन सक्ने पनि खुइलीले जानकारी गराउनु भएको छ। आफूले खुइलीको भूमिका निभाउँदै विभिन्न टेलिसिरियलमा काम गर्दै आएको भए पनि आफू एउटा राम्रो लाइभ दोहोरी गाउन सक्ने खुबी भएको कलाकार भन्दै गायिका नबिना तथा खुइलीले बाल गायक विराज गन्धर्व आफ्नो निकै नै कडा शब्दमा आफ्नै अफिसियल युट्युब च्यानलबाट अपलोड भएको गीत यति धेरै दर्शक श्रोताले मन पराइदिनु भएको भन्दै हामीलाई जानकारी गराउनुभएको छ। आफूले कलाकारी क्षेत्रमा लामो समयदेखि आफूले सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल पछिल्लो समयको निकै नै भाइरल र निकै नै चर्चित बाल गायक विराज गन्धर्व आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोता पछिल्लो समय आफूले विभिन्न कलाकारसित निरन्तर लाइभ दोहोरी गाउँदै विभिन्न कलाकारहरूसँग आफूले गाएको लाइभ दोहोरी दर्शक श्रोताहरू निकै नै मन पराउनु भएर पछिल्लो समय विराज गन्धर्व आफूले गाएको आफ्नै अफिसियल युट्युब च्यानलमा गाएको लाइभ दोहोरी दर्शक श्रोताले निकै नै मन पराइदिएको जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले खुइलीसँग गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल र आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी विभिन्न एल्बमको गीतमा आफूले भोकल दिँदै आएको बाल गायक विराज गन्धर्वले जानकारी गर्नुभएको छ। आफ्नै एल्बमको गीत धादिङ गजुरी बोलको गीतमा आफूले र गायिका नबिना तथा खुइलीसँग आफूले लाइभ दोहोरी गाउने अवसर मिलेको र आफूले खुइलीको विभिन्न टेली सिरियलमा हेर्दै आए पनि आफूले प्रत्यक्ष भनेर गायिका खुइलीसँग लाइभ दोहोरी गाउने अवसर मिलेर आफूहरूले गाएको लाइभ दोहोरी दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको र राम्रो प्रतिक्रिया र केही टुकाहरू टिकटकमा आजभोलि निकै नै भाइरल भइरहेको बाल गायक विराज गन्धर्वले जानकारी गराउनुभएको छ। आफू सानै उमेरदेखि सारङ्गी बजाउँदै गीत गाउँदै आफू स्थानसम्म आइपुग्न सफल भएर आफ्नो निकै नै मिहिनेत र सङ्घर्षपछि आफ्नो एल्बमको गीत पनि दर्शक श्रोताले निकै नै मन पराइदिनु र आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको बाल।